दीर्घायुको कामना तिमीलाई मेरो भाइ, दीर्घायुको कामना तिमीलाई मेरो दाइ, दुःख कष्ट नहोस् कहिले नि तिमीलाई, दुःख कष्ट नहोस् कहिले नि तिमीलाई। चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा, अरे चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा, ए कोही कोही कोहीले फाडिदिन सक्दैन, चोर चोर चोरले चोरी लान सक्दैन। चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा। कहिले होला तिमी र म सँगै हुने, माया सँगै हुने, मलाई तिमी तिमीलाई म नभई नहुने, माया नभई नहुने। अँधेरी रातमा जुन लागे झैँ कहिले होला जीवन उजेली हुने, माया उजेली हुने, मलाई तिमी तिमीलाई म नभई नहुने, माया नभई नहुने। Thank you.
Wow, यति राम्रो गीत, यति धेरै सुपरहिट गीत होइन, यति धेरै चर्चा भयो, कार्टुन्स क्रुले पनि एकदमै धेरै चर्चा पनि कमाइरहेछ, कमाए पनि, तर तपाईँ चाहिँ किन यसरी गुमनाम हुनुभएको?
हजुर, त्यो चाहिँ अब के भन्ने मैले,
किन चिनेनन् दर्शक श्रोताहरूले? यति राम्रो गीत गाउने मान्छे होइन, मान्छे कि जबकि एउटा गीतबाटै मान्छे सुपरहिट हुन्छ, तपाईँको गीत यति धेरै चल्यो तर तपाईँ चाहिँ चिनिनु भएन।
त्यो चाहिँ अब खोइ मिडियामा त्यस्तो अब त्यतिखेर मैले यसरी इन्टरभ्यूहरू पनि त्यस्तो लिने मौका पाइनँ होइन, त्यस कारणले पनि हुनसक्छ।
हजुर।
अब त्यो गीत त चल्यो, चल्न चाहिँ अब त्यस लगत्तै हाम्रो गायक दाई पनि उहाँ चाहिँ विदेश जानुभयो, अनि प्रचार प्रसारमा हामी सँगै अब हिँड्न पाएनौँ भनौँ न। त्यो जति युट्युबमा हालेर मात्रै उ गऱ्यौँ हामीले, प्रचार प्रसार त्यसरी गर्न पाएन कि खासै, त्यही भएको कारणले चाहिँ चिन्नु भएन होला। कसैले तिर्न नसक्ने दुधको ऋण आमाको, कर्मको गुण आपाको। कसैले तिर्न नसक्ने दुधको ऋण आमाको, कर्मको गुण आपाको। दुखै दुःख गरेर हाम्रै लागि भनेर आफूलाई एक्लो राख्नु भो। अब त मै छोरी छु आपा, पर्दैन लिनु पिर सुर्ता, बिसाउनु आफ्नो बिरह। यस्तै। Thank you,
एकदमै मिठो आवाज छ तपाईँको होइन। जस्तो कि यति राम्रो हुँदाहुँदै पनि जस्तो तपाईँ यो पनि एकदमै हिट होइन, तामाङ के भन्छ होला, तामाङ सेलो?
thank you so much. यो तामाङ सेलोमै पर्छ हजुर, फापरे पनि भन्न मिल्छ होला सायद, फापरे, तामाङ फापरे दोहोरी भनौँ न।
ए हजुर,
यो चाहिँ अडियो नै अब 7-8 लाख पुग्न लाग्यो होला अहिले।
हजुर।
एकदम धेरैजनाले रुचाउनु भएको थियो। हाम्रो तामाङ समुदाय बाहेक पनि बाहिरको हुन्छ नि, बाहिरको अरू अरू दर्शक श्रोताहरूले पनि धेरै मन पराउनु भएको थियो।
यसको भिडियो आइसकेको छैन अझै? हो।
कसले पो देख्ने रहेछ र भावीको लेखा कर्मको खेल, मेटेर कहिले नमेट्ने सहनै पर्ने बाँचुन्जेल। सम्झिनु दिदी साथमै छ, भाइको नि पढाइ सकेछ, दुःखको दिनहरू ढल्दैछ, खुसीको दिनहरू आउँदैछ, दुःखको दिनहरू ढल्दैछ, खुसीको दिनहरू आउँदैछ। नठान्नु एक्लै आफूलाई यो दिदी टाढा भए नि, नठान्नु एक्लै आफूलाई यो दिदी टाढा भए नि। सम्झना आउँछ छिनछिनमा, म फर्की आउँछु केही दिनमा। सम्झना आउँछ छिनछिनमा, म फर्की आउँछु केही दिनमा।
Thank you, thank you so much यहाँहरू सम्पूर्णलाई।
Thank you, thank you.
त्यही कारणले खाइन्छ।
जाडोमा अलिक आवाज बस्छ भन्छन् हो, जाडो समयमा।
यस्तो मौसम चेन्ज हुने बेलामा चाहिँ अलिकति चेन्ज हुन्छ, हुन्छ नि। यो गर्मी महिनामा जस्तो हाम्रै शरीरलाई पनि जुन फिट भइरहेको थियो, अब एकैचोटि चेन्ज हुँदा त अब चेन्ज आउँछ, त्यो चाहिँ त्यस्तो हुन्छ।
ए,
अब त्यो पछि बिस्तारै लेभलमा आउँछ फेरि।
कति टाइम रियाज गर्नुहुन्छ हजुरले?
मैले त्यही 1-2 घन्टा।
1-2 घन्टा बिहान बेलुका?
हजुर, बिहान।
बिहान बिहान।
हजुर हजुर,
ए ओके। अब हजुर, हजुर,
सधैँ चाहिँ गरिँदैन होइन, कहिलेकाहीँ हो त्यो चाहिँ। हुन चाहिँ गर्नुपर्ने चाहिँ अब डेली हो हुन चाहिँ।
डेली गर्नुपर्छ है, गर्नु चाहिँ।
हजुर, बिहान जेल चाहिँ गर्छु।
हजुर, जस्तो हजुरले सागर आलेसँग पनि गीत गाउनुभएको छ है एउटा, सागर आले मगरसँग, त्यो गीत पनि सुनाउला एउटा, कि याद छ कि छैन लिरिक्स?
हजुर हजुर, एउटा हजुर याद छ होला सायद अहिले थोरै थोरै।
ल सुनाऊ। जस्तो कम्पेरिजनमा चाहिँ तामाङ गीत गाउन सजिलो कि नेपाली गीत गाउन सजिलो हजुरलाई?
त्यस्तो सजिलो भन्ने त हुँदैन,
सजिलो अथवा अप्ठ्यारो अथवा के अलि बढी सहज लाग्ने?
सबै एउटै हुन्छ। सहज लाग्ने त हुन त यो मदर टङ भएको कारणले आफ्नो तामाङ गीत गाउँदा चाहिँ अब छुट्टै फिल आउँछ होइन, त्यो कारणले अब नेपाली पनि त्यति नै। उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। Thank you.
यति मिठो साउन्ड आवाज छ तपाईँको। जस्तो
मान्छेलाई नभई नहुने एउटा हुन्छ नि, के भन्छ, अब सुख पर्दा नि दुःख पर्दा नि मान्छेले चाहिँ गीत सङ्गीतलाई नै हुन्छ नि अँगाल्नु, साथी बनाउने गर्छन् होइन।
साथी भयो,
त्यो भएको कारणले अब दुःख पर्दा पनि हामीले हुन्छ नि दुःखलाई पनि बिर्साउने खालको हुन्छ नि, के भन्ने अब टक्कै यही एकदम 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 सुख दुःखको साथी नै भनौँ यसलाई।
सुख दुःखको साथी भनौँ न है। नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा धेरै धेरै स्वागत छ म प्रेम पुनको तर्फबाट। आज हामी एकजना गायिकासँग कुराकानी गर्न गइरहेका छौँ र यति बेला हामी स्वयम्भू स्थित तामाङ कुताब रेस्टुरेन्टमा यो इन्टरभ्यू गरिरहेका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ सुमिना लो, जो चाहिँ तामाङ सेलो गीतहरूमा एकदमै धेरै चर्चित हुनुहुन्छ। सँगसँगै उहाँले थुप्रै थुप्रै नेपाली गीतहरू पनि गाउनुभएको छ। तपाईँहरूले ती गीतहरू सुन्नुभएको छ, सुपरहिट छन् ती गीतहरू। तर उहाँ अलिकति तामाङ समुदायमा पपुलर भए पनि नेपाली जो हुनुहुन्छ त्यो मामलामा चाहिँ अलिकति कमले चिन्नुहुन्छ। उहाँका गीतहरू हिट छन् तर उहाँ अलिकति गुमनाम जस्तै हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज हामीले उहाँलाई यहाँ अन्तर्वार्तामा बोलाएका छौँ र अब म कुराकानी सुरु गर्छु। उहाँले गाएका गीतहरू सुन्नेछौँ आज हामी, तामाङ सेलोहरू पनि सुन्नेछौँ र निकै नै रमाइलो कुराकानी गर्ने प्रयास रहनेछ। अब म कुराकानी सुरु गर्छु। नमस्कार दिदी।
नमस्ते हजुरलाई पनि र अहिले युट्युब च्यानल हेरिरहनु हुने सम्पूर्णलाई धेरै धेरै नमस्ते भन्न चाहन्छु।
तामाङ भाषामा नमस्तेलाई के भन्छ?
नमस्तेलाई लासो फ्याफुल्ला, फ्याफुल्ला भनेको सेवा ढोक भन्ने भयो।
लासो फ्याफुल्ला है। ए, जस्तो फ्याफुल्ला अथवा के अरे अर्को लासो भनेपछि के भनेर फर्काउने?
लासो फ्याफुल्ला, लासो लासो भनेर फर्काउँदा लासो नै हुन्छ, लासो हजुर लासो नै हो।
हजुर, लासो नै हुन्छ है। ए ए ओके। अब सुरुमा
नमस्ते भन्दाखेरि नमस्ते भने जस्तो।
हजुर, अब सुरुमै एउटा गीत सुनौँ, नेपाली गीत नै सुनौँ, जो तपाईँको निकै नै धेरै हिट भएको गीत। धेरैजना श्रोताहरूलाई चाहिँ थाहा छैन, दर्शकहरूलाई, कि त्यो गीत तपाईँले गाउनुभएको हो होइन। त्यो गीत सुनौँ, त्यसपछि अरू कुराकानी बिस्तारै गर्दै जाउँला है। एउटा गीत सुनौँ ल।
ओके, यो गीत चाहिँ अहिलेसम्मको भनौँ न नेपाली गीतहरूमा मैले गाएको गीतमा सबैभन्दा धेरै भ्युज गएको चाहिँ यो कार्टुन क्रुले गर्नुभएको छ, कहिले होला भन्ने। शब्द सङ्गीत रहेको छ दिपेन केसी दाईको, उहाँसँगै चाहिँ डुएट गाउन पाएको थिएँ मैले। त्यही गीत यहाँहरूको लागि राख्न चाहन्छु।
हुन्छ।
कहिले होला तिमी र मसँगै हुने, मायासँगै हुने, मलाई तिमी तिमीलाई म नभई नहुने, माया नभई नहुने, जीवन उजेली हुने, माया उजेली हुने, मलाई तिमी तिमीलाई मन भइन हुने, माया नभई नहुने। Thank you.
Wow, यति राम्रो गीत, यति धेरै सुपरहिट गीत होइन, यति धेरै चर्चा भयो, कार्टुन्स क्रुले पनि एकदमै धेरै चर्चा पनि कमाइरहेछ, कमाए पनि, तर तपाईँ चाहिँ किन यसरी गुमनाम हुनुभएको?
हजुर, त्यो चाहिँ अब के भन्ने मैले,
किन चिनेनन् दर्शक श्रोताहरूले? यति राम्रो गीत गाउने मान्छे होइन, मान्छे कि जबकि एउटा गीतबाटै मान्छे सुपरहिट हुन्छ, तपाईँको गीत यति धेरै चल्यो तर तपाईँ चाहिँ चिनिनु भएन।
त्यो चाहिँ अब खोइ मिडियामा त्यस्तो अब त्यतिखेर मैले यसरी इन्टरभ्यूहरू पनि त्यस्तो लिने मौका पाइनँ होइन, त्यस कारणले पनि हुनसक्छ।
ए हजुर,
अब त्यो गीत त चल्यो, चल्न चाहिँ अब त्यस लगत्तै हाम्रो गायक दाई पनि उहाँ चाहिँ विदेश जानुभयो, अनि प्रचार प्रसारमा हामी सँगै अब हिँड्न पाएनौँ भनौँ न। त्यो जति युट्युबमा हालेर मात्रै उ गऱ्यौँ हामीले, प्रचार प्रसार त्यसरी गर्न पाएन कि खासै, त्यही भएको कारणले चाहिँ चिन्नु भएन होला। अनि लास्टमा अलिकति अब लिपसिङको क्लिप्स चाहिँ लास्टमा हुन्छ थियो होइन त्यो गीतमा पनि।
हजुर,
अब अगाडि भिडियो सकेपछि त अब लास्टको हुन्छ नि सिङ्गरको चाहिँ त्यो नहेर्न पनि सक्छ, त्यही भएको कारण हुनसक्छ सायद।
हो हो। जस्तो कि यो पनि भनिन्छ नि, जस्तो कि चर्चित मोडलहरू अथवा चर्चित डान्स गर्नेहरू जस्तो क्रुलाई राख्यो भने चाहिँ जस्तो नयाँ जो राम्रो गाउने गायक गायिका हुनुहुन्छन् उनीहरू चाहिँ ओझेलमा पर्छन् भनिन्छ नि, हो यो चाहिँ साँचो होला यो?
त्यो खोइ साँझ अब अरूले भनेपछि हुन पनि सक्छ, त्यही त। त्यतिखेर म चाहिँ अलिकति अब नयाँ नयाँ नै थियो होइन, खासै अब त्यति धेरै चिनेको पनि थिएन नि त, त्यो कारणले हुनसक्छ।
हुनसक्छ। ओके, अब फेरि अर्को गीत नै सुनौँ, तपाईँको एकदमै हिट गीत होइन, चिप्पक चिप्पक भन्ने गीत, जसमा चाहिँ नाजिर हुसेनले अभिनय गर्नुभएको छ होइन, त्यो गीत पनि सुनिहालौँ ल।
हजुर हजुर, ओके ओके। यो चलचित्र राजा रानी भन्ने मुभीबाट यसमा चाहिँ शब्द रहेको छ हाम्रो राजेन्द्र थापा सर, एकदम लेजेन्ड उहिलेको हुन्छ नि, पहिल्यैदेखिको शब्द लेख्नु हुन्थ्यो होइन।
हो,
अनि यसमा चाहिँ मलाई मसँग गाउनुहुने नरहरि प्रेमी सर, अनि सङ्गीत रहेको छ दिपक शर्मा, अनि एरेन्ज उदयराज पौडेल उहाँहरूको हुनुहुन्छ। सबैजनालाई सम्झिन चाहन्छु। ओके, थोरै गीत यहाँहरूको लागि। चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा, अरे चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा, कोही कोही कोहीले फाडिदिन सक्दैन, चोर चोर चोरले चोरी लान सक्दैन, चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा। Thank you. यो चाहिँ हाम्रो भोजपुरी टाइपको गीत हुनुपर्ने भएकोले अलिकति एक्स्ट्रा टाइपको नै गीत रहेको थियो यो चाहिँ।
हजुर। ए जस्तो अब यति राम्रो यो गीत पनि धेरै नै सुपरहिट भयो होइन,
हजुर,
यो गीतबाट धेरै नै प्रशंसा पनि मिल्यो। जस्तो कि यो गीत रेकर्ड भएको पहिला रेकर्ड भयो कि तपाईँले कार्टुन क्रुसँग गरेको गीत पहिला रेकर्ड भएको, पहिला चाहिँ बजारमा कुन आएको?
पहिला पहिला बजारमा आएको भनेको चिपक चिपक नै हो।
ए हजुर,
अगाडि यो सुनेर चाहिँ मलाई हाम्रो दिपेन दाईले अफर गर्नुभएको थियो कहिले होलाको लागि चाहिँ।
ए ए ए जस्तो अब यति राम्रो गीत गाउनुहुन्छ, यति सुपरहिट गीतहरू छन् होइन, तपाईँ चाहिँ कहिलेदेखि गीत गाउन थाल्नुभयो?
गीत गाउन थालेको चाहिँ म काठमाडौँ आएको 2067 सालमा, अनि त्यहीँदेखि चाहिँ अब म्युजिक सिक्न थालेको। म्युजिक सिक्न थालेपछि चाहिँ अब ट्रेनिङहरू भयो, अब गाउन थालेको चाहिँ त्यहीँदेखिबाट हो।
हजुर,
अनि स्टुडियोमा अब रेकर्डिङ गरेको चाहिँ त्यस्तै 68 साल अथवा 69 सालदेखि होला रेकर्डिङ।
ए त्यसपछि अहिले कन्टिन्यू हुनुहुन्छ होइन यही क्षेत्रमा?
हजुर हजुर, अहिलेसम्म चाहिँ कन्टिन्यू नै गरिरहेको छु।
जस्तो अहिलेसम्म तपाईँले कति गीत गाउनुभयो होला
अहिलेसम्म त्यस्तै 80वटा जति त पुग्यो होला सायद।
सबै गरेर है?
हजुर, तामाङ नेपाली गरेर।
ए जस्तो अब एउटा तामाङ सेलो सुनौ न, तामाङ समुदायको कुनै पनि गीत एउटा सुनौ, अलि हिट गीत सुनौ।
ओके, हिट हाम्रो यो हिजो र आज भन्ने पनि छ।
हिजो आज भन्ने गीत छ नि एउटा।
ओके, त्यही थोरै गीत गाउन चाहन्छु। यो चाहिँ हाम्रो लेजेन्ड हाम्रो तामाङ गीत सङ्गीत क्षेत्रकै अमृत लामा दाईको शब्द सङ्गीतमा, अनि मलाई साथ दिनुहुने जोगलाल लामा मेल भोकलमा हुनुहुन्छ।
यो चाहिँ अब हुन्छ नि बुवा र छोरीको बारेमा, छोरी चाहिँ विदेश गएको कथा समेटेको छ यो गीतमा चाहिँ भनेपछि अलिकति थोरै यहाँहरूको लागि सुनाउन चाहन्छु। कसैले तिर्न नसक्ने दुधको ऋण आमाको, कर्मको गुण आपाको। कसैले तिर्न नसक्ने दुधको ऋण आमाको, कर्मको गुण आपाको। दुखै दुःख गरेर हाम्रै लागि भनेर आफूलाई एक्लो राख्नु भो। अब त मै छोरी छु आपा, पर्दैन लिनु पिर सुर्ता, बिसाउनु आफ्नो बिरह। यस्तै। Thank you,
एकदमै मिठो आवाज छ तपाईँको होइन। जस्तो कि यति राम्रो हुँदाहुँदै पनि जस्तो तपाईँ यो पनि एकदमै हिट होइन, तामाङ के भन्छ यसलाई, तामाङ सेलो?
thank you so much. यो तामाङ सेलोमै पर्छ हजुर।
ए
फापरे पनि भन्न मिल्छ होला सायद, फापरे, तामाङ फापरे दोहोरी भनौँ न।
हजुर,
यो चाहिँ अडियो नै अब 7-8 लाख पुग्न लाग्यो होला अहिले।
हजुर।
एकदम धेरैजनाले रुचाउनु भएको थियो। हाम्रो तामाङ समुदाय बाहेक पनि बाहिरको हुन्छ नि, बाहिरको अरू अरू दर्शक श्रोताहरूले पनि धेरै मन पराउनु भएको थियो।
यसको भिडियो आइसकेको छैन अझै? हो। ए त्यसो भए जस्तो तामाङ समुदायमा तपाईँले कति गीत गाउनु भएको छ अनि नेपाली कति छन् तपाईँको?
नेपाली मैले 35-40 जति नै गाएँ होला, अनि तामाङमा पनि हाराहारी अहिले 50 जति चाहिँ पुग्यो होला।
ए ए त्यति धेरै पुगिसक्यो है।
हजुर हजुर।
जस्तो कम्पेरिजनमा चाहिँ तामाङ गीत गाउँदा सजिलो कि नेपाली गीत गाउन सजिलो हजुरलाई?
त्यस्तो सजिलो भन्ने त हुँदैन,
सजिलो अथवा अप्ठ्यारो अथवा के अलि बढी सहज लाग्ने?
सबै एउटै हुन्छ, सहज लाग्ने त हुन त यो मदर टङ भएको कारणले आफ्नो तामाङ गीत गाउँदा चाहिँ अब छुट्टै फिल आउँछ होइन, त्यो कारणले अब नेपाली पनि त्यति नै
ए हजुर, हो।
त्यस्तो गाह्रो भन्ने त हुँदैन। सङ्गीतको त्यस्तो भाषा हुँदैन होइन, शब्द पनि अब हामीले नबुझेको हुन्छ नि, अर्थ नबुझे पनि हामीले हुन्छ नि हिन्दी गीतहरू यस्तो भोजपुरीहरू, मैले भोजपुरी पनि एउटा गाएको थिएँ गाउन चाहिँ, त्यो बजारमा चाहिँ आएको छैन। अनि त्यो एउटा चौधरी गीत पनि मैले हुन्छ नि थारू भाषाको त्यो पनि गाएको छु।
त्यो पनि गाउनुभएको छ। ए ओके।
त्यस्तो गाह्रो चाहिँ हुँदैन।
अब घरमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
घरमा अहिले अब फ्यामिली सबै धेरै जसो यतै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ
हजुर, कतिजनाको परिवार तपाईँको?
परिवार। अब छोरी मान्छेको दुईतिर घर हुन्छ होइन, म चाहिँ म्यारिड हो, त्यही भएको कारणले अहिले यता घरतिर चाहिँ हुनुहुन्छ लगभग सबै गर्दा त 15जनाको फ्यामिली हो, जोइन्ट फ्यामिली नै हो हजुर।
हजुर। ए ए होइन, जोइन्ट फ्यामिलीमा बस्नुहुन्छ। ए घर परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई?
एकदम सपोर्ट नभएको भए यो ठाउँमा आइपुग्ने नै थिएन होला सायद होइन। धेरै उहाँहरूले सपोर्ट गर्नुभएको छ। हुन्छ नि यताउति जानलाई त्यस्तो रोकटोक केही पनि छैन। यो फिल्डमा त हुन्छ नि पहिला पहिला त अलिकति नराम्रो नै सोचिन्थ्यो नि त छोरी मान्छेलाई भनेपछि, अनि अहिले चाहिँ त्यस्तो ऊ छैन, बाउन्ड्री हुन्छ नि बाँधेर राख्ने त्यस्तो ऊ छैन।
हो।
जहाँ गए नि त्यस्तो फ्री नै छ। अब त्यसको ऊ चाहिँ मैले लिन चाहिँ हुँदैन होइन, अब आफूले सोचेर राम्रो काम गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
ए ओके। जस्तो अब यति लामो समय भयो होइन, तपाईँले थुप्रै गीतहरू गाउनुभएको छ, जस्तो गीत सङ्गीत भने चाहिँ के रहेछ खास?
गीत सङ्गीत भनेको चाहिँ अब मान्छेलाई नभई नहुने एउटा हुन्छ नि, के भन्छ अब सुख पर्दा नि दुःख पर्दा नि मान्छेले चाहिँ गीत सङ्गीतलाई नै हुन्छ नि अँगाल्नु, साथी बनाउने गर्छन् होइन।
साथी भयो।
त्यो भएको कारणले अब दुःख पर्दा पनि हामीले हुन्छ नि दुःखलाई पनि बिर्साउने खालको हुन्छ नि, के भन्ने अब टक्कै यही एकदम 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 सुख दुःखको साथी नै भनौँ यसलाई चाहिँ, गीत सङ्गीतलाई।
सुख दुःखको साथी भनौँ न है। ओके ओके। जस्तो कि अब तपाईँ गीतहरू यति धेरै हिट छन् होइन मान्छे, तर मान्छे तपाईँको अलिकति पहिचान अलि भएन होइन, चिन्नुहुन्छ होला तर अलिक कमले चिन्नुभयो, यसमा त तपाईँ स्वीकार्नुहुन्छ होइन?
एकदम म हृदयदेखि नै स्वीकार्छु, किनभने अब भगवान्ले जति दिन्छ त्यति नै हामीले लिने हो नि त, त्यति नै पाउने हो।
हो।
अब त्योभन्दा बढी मैले चाहिँ भगवान्लाई मागेर त्यो पाउने कुरा नै होइन।
अनि अब जति उहाँहरूले चिन्नु भएको छ, अहिलेसम्म जतिजनाले मलाई माया गर्नुभएको छ, यहाँहरूलाई सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो खास गरी अब थुप्रै थुप्रै जस्तो गीतहरू गाउनुभएको अनि एक किसिमको पहिचान भइसकेको व्यक्तिहरू पनि the voice of नेपालमा गएको हामी देख्छौँ कि होइन?
हजुर,
तपाईँले त्यस्तो कुनै प्लान बनाउनु भएको थियो अथवा बनाउनु भएको छ कि होइन, त्यो एउटा पहिचान पाउनलाई त्यस्तो सोच्नु भएको थियो पहिला?
त्यो एउटा रहर चाहिँ थियो। पहिला एकचोटि मैले नेपाली तारामा भाग पनि लिएको थियो।
ए हजुर।
त्यतिखेर चाहिँ अलिकति हुन्छ नि घाँटी अलिकति खराब भएको कारणले म फर्स्टमा चाहिँ सेलेक्ट भयो, अनि सेकेन्ड राउन्डमा चाहिँ आउट भएको थियो। अनि त्यहाँदेखि अब भोइसको हुन्छ नि प्लेटफर्ममा चाहिँ हुन्छ त्यो देख्दा एकदम रहर चाहिँ लाग्छ कि, तर अब जान चाहिँ मन लाग्छ, तर त्यस्तो प्लान चाहिँ बनाएको छैन।
हजुर। केले रोक्छ जानलाई त्यसमा प्रोग्रामहरूमा?
त्यस्तो रोकटोक केको छैन छन त, म आफ्नै अब आफैले डिसिजन गर्नुपर्ने कुरा मात्रै हो, त्यो चाहिँ गरेको छैन मैले, सोचेको छैन।
हजुर हजुर हजुर। अहिलेसम्म सोच्नु भएको छैन त्यो विषयमा है?
हजुर हजुर
ए ओके। जस्तो तपाईँलाई अहिले जस्तो भोइस अफ किड्स पनि चलिरहेको छ होइन, तपाईँलाई चाहिँ फेभरेट कोच चाहिँ को हो तपाईँको?
हजुर। कोचमा अब मलाई प्रमोद खरेल।
प्रमोद खरेल चाहिँ राम्रो लाग्छ है?
हजुर हजुर हजुर
ए जस्तो अहिले अब नेपालमा विभिन्न रियालिटी सोहरू पनि भइरहेको छन् होइन, जस्तो सारेगामा लिटिल च्याम्प हो, अब भोइस अफ किड्स हो, भोइस अफ नेपाल आउँछ, नेपाल आइडलहरू आउँछन् होइन, यो यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले?
हजुर।
यो के राम्रै हो कि अथवा रियालिटी सोहरूले के साँच्चीकै राम्रो गरिरहेछन् कि के लाग्छ तपाईँलाई?
एकदम राम्रो गरिरहनु भएको छ। अब पछाडि लुकेर बसेको प्रतिभाहरूलाई चाहिँ त्यहाँबाट निकाल्ने काम गर्नु भएको छ होइन, त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई चाहिँ। अब अहिले नेपाल आइडलदेखि हुन्छ नि, नेपाल आइडलकै चाहिँ त्यहाँबाट आउने प्रतिभाहरू चाहिँ अहिले एकदम चर्चामा छ होइन, राम्रो गरिरहनु भएको छ, राम्रो हो, जे होस्
जे भइरहेछ राम्रो भइरहेछ है।
राम्रो राम्रो भइरहेछ अहिले।
ओके, अब एउटा गीत सुनौँ, एउटा फेरि नेपाली सुनौँ कि तामाङ सेलो अथवा कुनै सुनौँ?
ओके, तामाङ सेलो नै सुनौँ न त्यसो है।
ल
तामाङ, हाम्रै तामाङ भाषामै छ यो चाहिँ, गाउन मिल्छ होइन त तामाङमा? ओके, अहिले यो मङ्सिर पुस भन्ने एउटा के अरे मङ्सिर पुस पनि चलिरहेको छ होइन, त्यसमा पनि त्यस्तै खालको शब्द भएको कारणले यसमा शब्द चाहिँ विजय तामाङ, हाम्रो विजय तामाङ दाईको हुनु रहेको छ, छामेला गोइलो भन्ने उसमा।
हुन्छ
यसमा सङ्गीत चाहिँ विशाल कालतान दाईको, अनि उहाँसँगै गाएको छु मैले।
ल
भनेपछि थोरै मिला गोला जाजावा सेमरङवा, हो मिला गोला जाजावा सेमरङवा, रङला गोला हात्ती चामरङबा रङबा, मङ्सिर पुसला लोग लोग दरबा खाङबा हे खाङबा, नक्कले भ्युनला पाइट आ आ तासी तङबा, नक्कले भ्युनला पाइट आ आ तासी तङबा।
के भनेको यो?
यो चाहिँ अरूको आङको हुन्छ नि जुम्रा चाहिँ नदेख्ने, आफ्नो आङको चाहिँ हात्ती देख्ने, तिमी चाहिँ यस्तो खालको भनेर हुन्छ नि केटालाई त्यसरी भनिरहेको।
ए हजुर। ए
अनि मङ्सिर पुसला लोकलोकदारमा खाङमा भनेको चाहिँ मङ्सिर र पुसको चाहिँ एकदम थरथर काम्ने जाडो, अनि थेको चाहिँ यो पऱ्यो।
हजुर। ए
अनि त्यसपछि नक्कले भ्योनला पाइन्ट आ त्यस्ताङमा भनेको चाहिँ नक्कले के अरे केटाको पाइन्ट हुन्छ नि, पुरै च्यातेको ग्रन्च हुन्छ नि, त्यो चाहिँ आ आ गरेर हुन्छ नि खुसी भएको अथवा हाँसेको भन्ने त्यस्तै खालको शब्द।
ए ग्रन्थ देखियो भने ए ए ओके। अब जस्तो कि अहिले अब थुप्रै गीतहरू चलिरहेछन् होइन मार्केटमा, बजारमा, तपाईँलाई मनपर्ने गायिका कोही हुनुहुन्छ?
हजुर।
गायिका गायक तपाईँले फलो गर्ने?
अब यो चाहिँ हाम्रो लेजेन्ड सिङ्गर नै हुनुहुन्छ तामाङमा होइन त, तामाङमा हाम्रो इन्दिरा नाना हुनुहुन्छ।
तामाङ।
उहाँ चाहिँ अब हामीले सानैदेखि सुनेको, अहिलेसम्म पनि उहाँको हुन्छ नि गाउने गीत गाउँदाखेरि उहाँ अहिले त अब अलिकति एजेड नै भइसक्नु भएको छ, तैपनि हाम्रो भन्दा नि राम्रो स्टामिना हुन्छ नि, कस्तो राम्रो के, त्यो चाहिँ एकदम मनपर्छ, पहिल्यैदेखि पनि मन परेको सिङ्गर हो।
नेपालीमा?
नेपालीमा चाहिँ अब पुरानो गायिकाहरू अरुणा लामा अनि तारादेवी, उहाँहरूकै गीतहरू चाहिँ प्र्याक्टिस गरेर हुन्छ नि
ए त्यसमा एउटा कुनै पुरानो गीत पनि सुनौँ एउटा है, तारादेवी अथवा अरुणा लामाको कुनै एउटा।
पुरानो गीत। ओके, तारादेवीको एउटा गीत उकाली ओह्राली भन्ने है त।
हुन्छ।
उकाली नदीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। Thank you.
यति मिठो साउन्ड आवाज छ तपाईँको, जस्तो केही खानुपर्छ यति मिठो आवाज बनाउनलाई दिदी?
त्यस्तो चाहिँ मैले अहिलेसम्म त्यस्तो बार्ने ऊ चाहिँ छैन, खानुपर्छ भन्ने पनि त्यो पनि थाहा छैन होइन।
जस्तो अमिलो अथवा चिल्लो यो बार्नुपर्छ भन्छ नि, हो यो?
चिल्लो चाहिँ धेरै खानु हुँदैन चाहिँ भन्नुहुन्छ, अब त्यस्तो धेरै खाएको पनि छैन, धेरै त खाँदिनँ।
पानीपुरी चटपटी खान मिल्छ कि मिल्दैन?
मिल्छ मजाले मजाले रियाज चाहिँ गर्नुपर्छ।
मिल्छ है। हजुर।
अब त्यो केही पनि बार्नु पर्दैन भनेर चाहिँ हाम्रो गुरुहरूले पनि भन्नुहुन्थ्यो, अनि त्यही कारणले खाइन्छ।
जाडोमा अलिक आवाज बस्छ भन्छन् हो, जाडो समयमा?
यस्तो मौसम चेन्ज हुने बेलामा चाहिँ अलिकति चेन्ज हुन्छ नि। यो गर्मी महिनामा जस्तो हाम्रै शरीरलाई पनि जुन फिट भइरहेको थियो, अब एकैचोटि चेन्ज हुँदा त अब चेन्ज आउँछ, त्यो चाहिँ त्यस्तो हुन्छ।
ए,
अब त्यो पछि बिस्तारै लेभलमा आउँछ फेरि।
कति टाइम रियाज गर्नुहुन्छ हजुरले?
मैले त्यही 1-2 घन्टा।
1-2 घन्टा बिहान बेलुका?
हजुर बिहान।
बिहान बिहान।
हजुर हजुर,
ए ओके। अब हजुर, हजुर,
सधैँ चाहिँ गरिँदैन होइन, कहिलेकाहीँ हो त्यो चाहिँ। हुन चाहिँ गर्नुपर्ने चाहिँ अब डेली हो हुन चाहिँ।
डेली गर्नुपर्छ है, गर्नु चाहिँ।
हजुर बिहान चाहिँ गर्छु।
हजुर, जस्तो हजुरले सागर आलेसँग पनि गीत गाउनुभएको छ है एउटा, सागर आले मगरसँग, त्यो गीत पनि सुनाउला एउटा, कि याद छ कि छैन लिरिक्स?
हजुर हजुर, एउटा हजुर याद छ होला सायद अलि थोरै थोरै।
ल सुनाऊ।
यसमा चाहिँ हाम्रो भाइ राज खड्का को शब्द सङ्गीतमै रहेको छ। मलाई किन तिम्रो माया यति प्यारो प्यारो लाग्छ, मलाई किन तिम्रो माया यति प्यारो प्यारो लाग्छ, एकछिन तिमी टाढा हुँदा, एकछिन तिमी टाढा हुँदा, यो मन बेचैन हुन्छ, यो मन बेचैन हुन्छ। यतिकै, thank you.
जस्तो यो गीत सुन्दा जस्तो घरमा पनि गाएर सुनाउनुहुन्छ होला होइन, त्यो माहौल छ कि छैन घरमा गाउने सुनाउने?
माहौल घरमा त यतिकै अब तरकारी पकाउँदै खाना बनाउँदै होइन, त्यसरी चाहिँ गाइरहेको हुन्छु, गुनगुनाइरहेको हुन्छु।
ए जस्तो श्रीमानले अथवा अरू घरको मेम्बरहरूले कहिलेकाहीँ भन्नुहुन्छ ल गीत गाएर सुनाउ न त भनेर,
त्यो चाहिँ कहिलेकाहीँ हुन्छ हुन चाहिँ अब।
त्यति बेला सुनाउनुहुन्छ है?
हजुर
ओके ओके। अब एउटा तपाईँको निकै नै हिट गीत छ होइन, तिहार देउसी भैलो सम्बन्धी होला, तिहारको सङ्ग भनौँ न, त्यो सङ्ग चाहिँ अब पोहोर साल पनि निकै नै हिट भयो टिकटकमा, यो वर्ष पनि त्यतिकै हिट भयो होइन।
हजुर हजुर, हो
धेरैलाई चाहिँ त्यो गीत कसले गाएको भन्ने कुरा सायद थाहा छैन होला, जबकि त्यो तपाईँले गाउनुभएको हो होइन।
टिकटकमा मात्रै।
टिकटकमा चाहिँ धेरैले त्यो डुएट गर्नुभएको छ, बनाउनु भएको छ होइन।
हजुर।
तर आज चाहिँ दर्शकहरूले यदि हेर्दै हुनुहुन्छ भने अब उहाँकै मुखारबिन्दुबाट त्यो गीत हामी यति बेला सुन्छौँ। ल।
यसमा चाहिँ अब चारजनाले गाएको छौँ हामीले होइन। उहाँहरूको नाम लिनुपर्दा चाहिँ अब शब्द पनि रहेको छ हाम्रो विजय तामाङ दाजुको, यति मिठो शब्द कोर्नु भएको उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि मार्मिक म्युजिक क्रिएसन गर्नुभएको छ हाम्रो प्रकाश तामाङ तितुङ दाइले, उहाँले पनि गाउनुभएको छ प्रकाश तामाङ तितुङ अनि विशाल काल्तान दाजु। अनि यसमा लेडिजमा हुनुहुन्छ हाम्रो जितु लोप्चन, हाम्रो तामाङ गीत सङ्गीतमै एकदम चर्चित गायिका अहिले। अनि उहाँ र मैले गाएको छु चारजनाले। अब चारजनाले गाएको गीत एकजनाले गाउँदाखेरि अलिकति तलमाथि हुनसक्छ, यसमा माइन्ड नगर्नु होला।
अलिकति एकदम चलेको चाहिँ दीर्घायुको कामना भन्ने।
हो, दीर्घायुको।
ओके, त्यही चाहिँ गाउन चाहन्छु। दीर्घायुको कामना तिमीलाई मेरो भाइ, दीर्घायुको कामना तिमीलाई मेरो दाइ, दुःख कष्ट नहोस् कहिले नि तिमीलाई, दुःख कष्ट नहोस् कहिले नि तिमीलाई। यति नै अहिलेलाई।
ओके ओके। अब तपाईँले चलचित्रमा पनि गाउनुभएको छ होइन, आधुनिक पनि गाउनुभयो, जस्तो लोक प्याटर्नमा चाहिँ गाउनु भएको छ कि छैन हजुरले नेपाली सङ्गहरू?
एकदम लोक गाएको छु, 3 4 4 5वटा गाएँ होला लोकगीतहरू पनि, लोकदोहोरीहरू पनि।
हजुर। चलचित्रको चाहिँ कति पुग्यो होला?
चलचित्रको चाहिँ मैले कतिवटा चारवटामा गाएँ होला, चारवटा मुभीमा। तर अब सबसे चलेको चाहिँ त्यही चिपक चिपक भयो।
हजुर।
अनि एउटा चाहिँ बन्धन भन्ने मुभीमा थियो, त्यो पनि राम्रो थियो, एकदम राम्रो थियो त्यो गीत। तर त्यो मुभी नै अब चल्न राम्रोसँग चलेन।
ए चल्यो, अलिक पुरानो फिल्म हो?
हाम्रो सबिन श्रेष्ठज्यूले नै खेल्नु भएको हो खासमा, अनि हिरोइनहरू चाहिँ नयाँ नै हुनुहुन्छ जस्तो लाग्यो, त्यही भएको कारणले नचलेको होला सायद।
ए ए नयाँ। हजुर। ए ए
के भयो त्यो चाहिँ अब
ओके ओके। जस्तो अब जस्तो अरू गायिकाहरूले गाएको गीत गाउन मिल्छ कि मिल्दैन तपाईँले? गायिकाहरूले गाएको गीत
मिल्न त किन नमिल्न।
मिल्छ होइन? त्यसो भए त्यो फुलबुटे सारी भन्ने होइन हाम्रो गाएको त्यो तामाङ भाषाको छ नि, त्यो बिचमा मिक्स छ नि,
हजुर हजुर। ए मिक्स भएको त अर्कै हो, टाढा भयो भने होला।
अर्को टाढा भए पनि त्यो सुनौँ न है,
कुन चाहिँ तामाङ पार्ट नै?
तामाङ पार्ट नै सुनौँ होइन, त्यो अगाडिको पनि सुनौँ अनि त्यो तामाङ पार्ट पनि सुनौँ।
सबै चाहिँ मलाई याद नहोला कि फेरि गाउने बेलामा।
ल ल, जति जति छ त्यो सुनौँ।
गाला सिमला राजा एनुन एदा चेखेन तिङरी थानबा, दुःख सुख जेनुन तासै चुलुइ मिलन भनबा, सिसिनी सै चुलुइ मी गाला माया एदा चेखेन थारेङ तासै एमी माया खबडनबा एला जैलेन अर्को जुनी त थाहा नै छैन, ए जुनी मायाले बाँधौला, आइदेऊ न साथमा यो कालो रातमा, हो आइदेऊ न साथमा यो कालो रातमा। Thank you, यति नै।
ओके, यति मिठो गीत गाउनुभयो। अब हामी कुराकानीको अन्तिमतिर पनि छौँ होइन। जस्तो अब केही आगामी प्लान केही बनाउनु भएको छ, अब यसरी अगाडि बढ्छु अथवा केही रेकर्डिङका कामहरू भइरहेको छन् कि के छ?
अहिले चाहिँ त्यस्तो प्लानहरू त केही पनि छैन, यही म्युजिकमै छु अहिलेसम्म। अनि अब रेकर्डिङहरू भइरहेछ अलिअलि, अब यसमै हुन्छु, म्युजिकमै हुन्छु।
ओके ओके। अब हामी कुराकानीको अन्तिममा छौँ।
हजुर,
अन्तिममा जाँदा जाँदै एउटा गीत सुन्छौँ नै, त्योभन्दा अगाडि चाहिँ हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई मलाई जतिजनाले चिन्नु भएको छ होइन, जतिजनाले माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद सबैजनालाई। र अझै पनि अब यहाँहरूको माया र साथको अपेक्षा गर्दछु। अब यहाँहरूले गीतहरू सुनेर प्रतिक्रिया दिन सक्नुहुन्छ, कता के चाहिँ यहाँहरूलाई कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै, राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो, र मेरो भोइसलाई कस्तो लाग्छ यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ भन्न चाहन्छु।
टिकटकमा कसरी फलो गर्ने तपाईँलाई, के छ ID?
ए टिकटकमा सुमिना _ लो छ,
Okay okay, thank you so much.
Sumina लो Tamang गर्दा पनि आउँछ मेरो, हजुर फर्स्टमै आउँछ होला सायद।
आउँछ है। Okay okay, thank you so much तपाईँलाई यो अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अब अन्तिममा जाँदा जाँदै एउटा गीत सुनौँ, त्यसपछि एक गीतसँगै हामी छुट्टिन्छौँ है। हस्,
ओके, अहिले चाहिँ कुन गीत गाउने अब? अहिले ठ्याक्कै टिकटकमै चलिरहेछ, यस्तै फापारे लोक दोहोरी नै हो हाम्रो तामाङ फापारे गीत नै।
तामाङ हुन्छ।
कसले पो देख्ने रहेछ र भावीको लेखा कर्मको खेल, मेटेर कहिले नमेट्ने सहनै पर्ने बाँचुन्जेल, सम्झिनु दिदी साथमै छ, भाइको नि पढाइ सकेछ, दुःखको दिनहरू ढल्दैछ, खुसीको दिनहरू आउँदैछ, दुःखको दिनहरू ढल्दैछ, खुसीको दिनहरू आउँदैछ। नठान्नु एक्लै आफूलाई, यो दिदी टाढा भए नि, नठान्नु एक्लै आफूलाई, यो दिदी टाढा भए नि, सम्झना आउँछ छिनछिनमा, म फर्किआउँछु केही दिनमा। सम्झना आउँछ छिनछिनमा, म फर्किआउँछु केही दिनमा। Thank you, thank you so much यहाँहरू सम्पूर्णलाई। हाम्रो यो युट्युब च्यानल सबै के भन्ने, सबै भनौँ, रङ्गिन टिभी अनि के के भन्नुभयो?
सबै सबै भन्नु।
यो च्यानल हेरेर बस्नुहुने भन्नु न, भइहाल्यो नि।
Thank you so much यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई र मलाई यहाँसम्म इन्भाइट गर्नुहुने हाम्रो दिपेश जिरेल दाजुलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो कार्यक्रम प्रस्तुता प्रेम पुन दाजु, thank you so much. यहाँहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.